नमस्कार। आज पनि स्वस्थानी व्रत लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। हिजोको दिन जस्तै, अस्तिको दिन जस्तै आज पनि स्वस्थानी व्रतमा हामी अष्टादशोध्याय अर्थात् 18औं अध्यायमा प्रवेश गरेका छौँ। आउनुहोस्, 18औं अध्यायमा के कस्ता कथाहरू छन् जान्नुभन्दा पूर्व हातमा फूल चन्दन अक्षता लिएर भगवती स्वस्थानी माताको ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भए। महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर मायाद्वारा युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकबाट ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द भनी हेर्न जाँदा त आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक तरहले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाइकन विष्णुको मुहारमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रत धर्म नष्ट पारिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमी त जड जस्तै भएको हुनाले जड हुनु पर्योस्, अर्थात् तिमी झार भएर बस्नु परोस्। अर्को तिमीलाई घाँस हुनु परोस् र तिमीलाई कल्पवृक्ष भएर रहनु परोस्, तिमी ढुङ्गा भएर रहनु परोस्। यति चार तिमीलाई म श्राप दिएँ भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देहत्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेको हुनाले तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश भएर रहनु पर्यो, कल्पवृक्ष भएको हुनाले पिपल भएर रहनु पर्यो र ढुङ्गा हुनु परोस् भनेको हुनाले तिम्रो दिल त पत्थर जस्तो रहेछ, त्यसैले पत्थर हुनु परोस् भनेको हुनाले शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर पतिव्रता धर्म भनेको ठुलो धर्म हो हे मुनि। यही कारणले सबैले पूजन गर्ने गर्दछन् र त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भने विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। केही शालिग्रामको महिमा पनि तपाईँलाई सुनाउँदछु। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नो कुनै अंशले शाली नदीको बगरमा गएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जनले सधैँ शालिग्राम रूप नारायणको श्रद्धापूर्वक भक्तिपूर्वक पूजा गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र जाप गर्दछन्, ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जप्दछन् वा दिनहुँ 108 पल्ट जप्दछन् अथवा बिहान साँझ दुवै पल्ट जप्दछन्, त्यस्ता मरिसकेपछि यमलोक वा यमराजको दूतहरूलाई देख्दैनन्, देख्न पर्दैन, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरिसकेपछि मुक्ति चाहनेहरूले चक्र भएको शालिग्राम शिला चक्रमा दिनहुँ ओम नमो भगवते वासुदेवाय अथवा ओम वासुदेवाय नमः भन्दै चन्दन फूलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, त्यो नित्य पूजा गर्ने हजुरलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यस्तो शालिग्राम भगवान त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम भगवानको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। यज्ञ अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्त हुन्छ मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम भगवानद्वारा प्राप्त हुन्छ, उनको पूजा गर्नाले प्राप्त हुन्छ। त्यस्तै ठुल्ठुला काठमा आगो रहिरहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ। त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा मरण गर्दा प्रमुदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिलाचक्रमा रहँदा रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिला बनेको शालिग्राममा हरिको पूजा गर्दछ, मानौ त्यो अग्निहोत्री आचरण गर्दैछ, सागर पर्यन्तको भूमि दान गरे बराबरको ठुलो फल प्राप्त गर्दछ। मनुष्यले एकैपल्टमा शालिग्राम शिलाको पूजन गर्दछ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश भएर जाँदछ। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेको हो 12वटा शिला चक्रको ध्यानपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु। यहाँ शालिग्राम भगवानको महिमा धेरै नै बताइएको छ। कलियुगमा चाहिँ शालिग्रामको चाहिँ नि महिमाहरू यसमा चाहिँ नि निकै ठुलो चाहिँ नि वर्णन गरिएको छ। तुलसीको कुराहरू पनि यसमा चाहिँ नि वर्णन गरिएको छ र चाहिँ नि यस्तै प्रकारले कुशको महिमाहरू वर्णन गरिएको छ भने यस्तै प्रकारले चाहिँ पिपलको महिमाहरू पनि यसमा चाहिँ वर्णन गरिएको कुराहरू तपाईहरूलाई चाहिँ यहाँ निवेदन गर्दछु। यस्तै प्रकारले अनि अब भने हामी विशेष कथातर्फ चाहिँ नि लाग्नेछौँ, किनकि तुलसीको महिमा यस्तै प्रशस्त छन् र चाहिँ नि विशेष छ। र भने अब हामी मूल कथातर्फ लाग्छौँ। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य ढगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाममा गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडैमा चढी सकल देवता अघि पछि लगाइकन अनेक खुसीका बाजागाजा बजाई अप्सरा नाच गर्दै गन्धर्वले गान गर्दै पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवी देवताहरू महादेवसित विदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगेर कस्तो पाताल भने सूर्यको जस्तै चम्किरहने झैँ प्रकाश भएका अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग र कुलिक नाग र करुणा नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कारहरू पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भनेर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन जो दुखी जो दरिद्र छन्, जसको उद्धार भएको छैन तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि छैनन् भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ यस्ता दुखी दरिद्र कोही पनि छैनन्। त्यहाँ अलि पर वनको नजिकै शङ्खचूर्ण नाम गरेको नाग र रत्नचूर्ण कृपादत्त नाग र धातराष्ट्र नाम गरेको नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुनाऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गएर यहाँ शङ्खचूर्ण गएकी शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री मदनावती थिए। ती नाग नागिन परस्परमा अनन्य प्रीतिले बस्दा सदैव संयोगले दुःख पाइरहेका र घरमा बस्न नसके ती चारैजना नागहरू परदेश गएका रहेछन् र अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरिकन घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए र नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन नसकेको हुनाले अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुबाटमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुग्नुभयो। हे नागिनीहरू हो यो भनेको सुनेर हे नागिनीहरूले को आयो भनेको सुनेर को हपार्दछ भनी गुफाबाट बाहिर निस्केर हेरे। हेर्दा त अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखीका घरमा के कामले पाल्नुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनीहरू हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसको सन्तानले हीन भएका छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानि, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ र पापी पनि छौँ। हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूहरूले दुःख पाएको सबै विस्तार गरिरहेकी आदरपूर्वक उनलाई उच्च आसनमा बसालेर अनि अश्वत्थामा भन्दछन्, हे नागिनीहरू, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भने श्री स्वस्थानी व्रत परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी, सत्य होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान र 108 कुटका सुपारी, जौ, तिल, फल, फुल आदि सबै 108 108 गरिकन सगुन समेत बनाई नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाइकन धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। अनि यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु र पुरुष नभए छोरालाई दिनु र छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए मेरो फलोना कामना पुरा होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम गर्नु र बस्नु। यति गरेपछि तिमीहरू त्यो दुःखको नाश भएर जानेछ, यस अन्यथा नमान। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामीलाई अभागिनीहरूलाई उद्धार गरिबक्सिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाई राखेर त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराई। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनीहरू हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वर, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाइदिनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिनुभयो। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले देखेर म अत्यन्तै प्रसन्न भएँ।
वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामी चाँडै फिर्युन् भनी वरदान मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नाग नागिनीहरूले मनमा आनन्द मानिकन धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी र सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरेर अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखिबाट ती नाग नागिनहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्याय सम्पूर्णम्। अब भने हामी अन्तिम ध्यानमा छौँ। हातमा फुल, चन्दन, अक्षता, पुष्प, दुबो के छ लिएर ध्यानतर्फ लागौँ।
ॐ उपनयतु मङ्गलमुह सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
अब भने आजको यो अध्यायबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।